आज हामी केइगो सम्बन्धी पढ्नेछौँ। 49 लेसन पढेको हो, तर त्यहाँ नबुझ्नेहरूले आज बुझ्नुहुन्छ है त। केइगो भनेको सम्मान गरेर बोलिने भाषा। यो चाहिँ तीनवटा प्रकारका हुन्छन्। एउटा सोङ्केइगो हुन्छ, एउटा केन्ज्यौगो हुन्छ र एउटा तेइनैगो हुन्छ। तेइनैगो हामीलाई आउँछ, मास लगाएर बोलिदिने, ताबेमासका, इकिमासका, बेङ्क्योसिमासका, त्यो सबै मास फर्म हो। त्यसैले यो तेइनैगो पोलाइट फर्म हो। अनि हामीले 49 लेसनमा सोङ्केइगो पढेका छौँ अनि आज हामीले केन्ज्योगो पढ्दैछौँ। यो भनेको के हो त भन्दाखेरि सोङ्केइगो भनेको अरूलाई रेस्पेक्ट दिएर बोलिने भाषा। सोङ्केइगो अरूलाई रेस्पेक्ट दिएर बोलिने भाषा, यति सम्झिनु होला है त। अनि केन्ज्योगो भनेको आफूलाई बोलिने भाषा, आफूमा बोलिने भाषा, आफूले गर्ने एक्सन भन्ने सम्झिनुहोस् है त। केन्ज्योगो यो चाहिँ एक्सन अर्काले नै गर्छ। जस्तो हेर्नुहोस् त, एउटा उदाहरण दिएपछि बुझ्नुहुन्छ। ताबेरु भन्ने एउटा भर्ब हो होइन, यसको तेइनैगो हुन्छ ताबेमास, अनि यसको सोङ्केइगो हुन्छ मेसी आगारीमास, मेसी आगारीमास। यसको केन्ज्योगो हुन्छ इतादाकिमास है त। त्यहाँनिर एउटा अलि ठुलो बडा नै मान्छे छ होइन, हामी टेबलमा सँगै बसेका छौँ, खाना खाने टेबलमा है त। अब हामीले सोध्यौँ मेसी आगारीमासका, त्यो मान्छेलाई के भन्यौँ त हामीले? यो भनेको के त? ताबेमासका भने जस्तै हो क्या, मिनिङ केही फरक हुँदैन है त। मेसी आगारीमासका भन्यौँ, खानुहुन्छ भन्यौँ, अनि उसले खान्छु भन्यो। खाने कोले त? एक्सन गर्ने कोले? उसले हो। सो अरूले एक्सन गर्छ भने त्यो सोङ्केइगो हो, अरू माथि बोलिने भाषा सोङ्केइगो। अनि केन्ज्योगो भनेको आफूले गर्ने एक्सन। जस्तो भात रेडी भइसक्यो, अब खानुभन्दा अगाडि के भन्नुपर्छ त जापानमा? इतादाकिमास भनेर खानुपर्छ। सो इतादाकिमास भनेको ताबेमास भने जस्तै हो है त। ताबेमास भनेको एक्सन गर्ने कोले हो, खाने कोले हो? हामीले हो। सो आफूमा युज गर्ने चाहिँ केन्ज्योगो, आफूमा युज केन्ज्यो, अरूमा युज सोङ्केइगो। यति बुझ्नु होला है त। अब हामीले टन्नै यस्ता सोङ्केइगो केन्ज्योगोहरू हेर्दै जाऊँ है त। यति चाहिँ तपाईँले खानै पर्छ है त। केन्ज्योगो यो चाहिँ धेरै युज हुन्छ। सो नहिचकिचाइकन नहडबडाइकन यति चाहिँ तपाईँले खानु होला। आउनुहोस् कण्ठ गरौँ है त। इकिमास र किमासको केन्ज्योगो हुन्छ माइरिमास अथवा उखागाइमास हुन्छ है त। यो हामीले आज केन्ज्योगो पढ्दैछौँ। 49 लेसनमा पढेको सोङ्केइगो हो। सोङ्केइगो र केन्ज्योगोको फरक मैले भनिसकेँ। सो यो पढिसकेपछि तपाईँले बुझ्नुहुनेछ 49 लेसन, पछाडि गएर हेर्न पनि सक्नुहुन्छ है त। इकिमास र किमासको माइरिमास अथवा उखागाइमास हुन्छ। भन्छन् नि निनेन माहेनी निहोन नि किमासिता भन्ने ठाउँमा निनेन माहेनी निहोन नि माइरिमासिता भन्छौँ नि, ओ त्यही हो। माइरिमासिता भनेको चाहिँ किमासिताको अथवा इकिमासिताको पोलाइट फर्म हो भन्ने बुझ्नु होला। जस्तो जिउजिनी इकिमास, अब कोही मान्छेले, ठुलो मान्छेले चाहिँ मेरो घरमा आइज है भनेर भन्यो, बुच्यौले, कोही मालिकले, म्यानेजरले है त, आइज है भन्यो, हाई सान्जिनी इकिमास, त्यो त भनिँदैन, भन्न त भनिन्छ, अलिकति मिठो बोलौँ भन्दाखेरि चाहिँ सान्जिनी उखागाइमास भनेर भन्नु पर्यो। सान्जिनी उखागाइमास, इकिमास भन्न खोजेको के, सान्जिनी उखागाइमास, यसरी है त। अनि ताबेमास, नोमीमास र मोराइमास पाउनु को हुन्छ? इतादाकिमास, एउटै हुन्छ है त। ताबेमास, नोमीमास, मोराइमासको इतादाकिमास हुन्छ। जस्तो केही खाने बेला चाहिँ इतादाकिमास भन्नुपर्छ जापानमा, सुन्नुभएको होला। सुरु गर्नुभन्दा पहिला सबैको अगाडि बसेको बेला खानुभन्दा अगाडि इतादाकिमास भनेर मात्रै खानुपर्छ। खान्छु भनेको ताबेमास भनेको है त, ताबेमास भनेको इतादाकिमास भनेर भन्ने केन्ज्योगो। नोमीमास पनि सेम हो। र केही मोराइमास भन्नुपर्दा पनि इतादाकिमास भन्ने। कसैले मलाई केही दिँदैछ भने यो दिँदैछ है त मार्कर, है माक्का हो इतादाकिमास, मार्कर मोराइमास भनेको है त, माक्का हो इतादाकिमास, यसरी युज गर्न सकिन्छ। अनि इमास ओरिमास हुन्छ। इमासको के हुन्छ? ओरिमास हुन्छ। वातासिवा ओसाकानी सुन्दे इमास नभनेर वातासिवा ओसाकानी सुन्दे ओरिमास भन्न सक्छु है त। सुन्दे इमास के गलत हो? पटक्कै गलत होइन, म सधैँ त्यही बोल्छु, सुन्दे इमास भन्छु। तर यो चाहिँ अलि रेस्पेक्टिभ मान्छेहरू, ठुल्ठुला ठुला बडा मान्छेहरूको अगाडि बोलिने भाषा है त। बुझ्नुभयो? तपाईँको लेभल देखाउनु छ भनेपछि तपाईँले चाहिँ यो भाषा युज गर्न सक्नुहुन्छ। सुन्दे ओरिमास, ओतासिवा ओसाकानी सुन्दे ओरिमास, वातासिवा काठमाडौँ सुन्दे ओरिमास, यसरी भन्न सकियो। अनि इमास भनेको भन्नु हुन्छ, भन्नु, त्यसलाई चाहिँ मौसीमास भनिन्छ है त। जस्तो वातासिवा माया शान्तो मौसीमास भन्छौँ नि हामी जीको सेउखाइ गर्ने बेला, त्यो मौसीमास इमास को मौसीमास हुन्छ है त। वातासिवा माया शान्तो इमास भन्न पनि सकिन्छ। त्यसलाई चाहिँ हामीले मिठो बोल्दाखेरि मौसीमास युज गरिन्छ। अनि सिमास जस्तो बेङ्क्यौ सिमास, सिगोतो सिमास, सौजियो सिमास भन्ने सिमास हुन्छ नि, त्यसको चाहिँ इतासिमास हुन्छ है त, इतासिमास। बुझ्नुभयो? यसको सोङ्केगो के थियो त? नासाइमास थियो। अझ 49मा गएर हेर्नु होला, नासाइमास थियो। नासाइमास, नासाइमास सोङ्केगो। यो भनेको के त? सोङ्केगो भनेको अरूले एक्सन गर्ने काम। जस्तो रामसान सेचुमेइ नासाइमासका अथवा रामसान बारे बोरु सिमासका भन्ने ठाउँमा बारे बोरु नसाइमासका, त्यो अर्कालाई सोधिने काम, अर्काले गर्ने काम हो क्या। हामीले गर्छौँ भन्नु पर्दाखेरि बारे बोरु सिमास, बेङ्क्यौ सिमास भन्ने ठाउँमा चाहिँ बेङ्क्यौ इता सिमास, बारे बोरु सिमास भनेर भन्ने आफूलाई है त। अनि मिमासको हुन्छ हाइकेन सिमास हुन्छ। मिमास भनेको हाइकेन सिमास। कतै गएर तपाईँले चाहिँ जस्तो मिमास भन्नु पर्यो भने, म हेर्छु है भन्नु पर्यो भने चाहिँ हाइकेन सिमास भन्न सक्नुहुन्छ है त। जस्तो डकुमेन्ट सिरियो हो हाइकेन सिमास, डकुमेन्ट हेर्छु, यसरी युज गर्न सकिन्छ। अनि सिरिमास भनेको चिन्नु, थाहा हुनु। सिरिमास को हुन्छ? जोन्जी देश हुन्छ है त, जोन्जी देश। सिरिमास भन्नु पर्दा जस्तो फुजीसान सित्तैमासका भनेर कसैले सोध्छ भने जोन्जीमास, जोन्जीमास चिन्छु भन्न सकिन्छ है त, जोन्जीमास भनेको। अनि किकीमास सुन्नु अथवा सोध्नु, किकीमासको हुन्छ उखागाईमास, यही हुन्छ है त, उखागाईमास। किकीमास सोध्नु पनि के हुन्छ त? उखागाईमास हुन्छ है त, उखागाईमास। अर्को छ आरिमासको हुन्छ गोजाइमास, केन्ज्योको है त। जस्तो आरिमास भन्ने ठाउँमा गोजाइमास लगाइदिनुहोस्, खाबाङ्गा आरिमास, खाबाङ्गा गोजाइमास। अब खाबाङ्गा गोजाइमासका झोला छ भनेर पनि सोध्न सक्नुहुन्छ कसैलाई, माक्कागा गोजाइमास, माक्कागा आरिमास भनेको है त, यसरी। अनि देशको ठाउँमा हामीले दे गोजाइमास राख्न सक्छौँ, दे गोजाइमास, मिठो बोली भइहाल्यो। जस्तो कोरेवा खाबाङ देश, कोरेवा खाबाङ दे गोजाइमास, कोरेवा माक्का देश भन्थ्यौँ नि हामीले, कोरेवा माक्का दे गोजाइमास, यसरी युज गर्न सक्छौँ। जस्तो सोरेवा रेइजोको देश, सोरेवा रेइजोको दे गोजाइमास, आसितावा यासुमी देश, आसितावा यासुमी दे गोजाइमास। देश जहाँ जहाँ भन्थ्यौँ त्यहाँ त्यहाँ दे गोजाइमास लगाउन सकिन्छ। अनि वातासीको केन्ज्योगो हुन्छ वाताकुसी। वाताकुसी भनेको पोलाइट है त, म भन्ने बेला पनि फरक छ, वातासी, वाताकुसी, वाताकुसी, यसरी चाहिँ भन्न सकिन्छ। ओके, यो एकदम कण्ठै गर्नु होला र कसरी सेन्टेन्स बनाइन्छ भन्ने कुरा पनि मैले सिकाइसकेँ। अब चाहिँ हामी अरू पोलाइट फर्मतिर जानेछौँ है त। यो त सबैले सुन्नुभएको होला, ओ खाने, ओ सारा, ओते आराई, अनि गो सेचुमे, गो खाजोकु, गोहान। हेर्नुहोस् त, अगाडि ओ र गो लागेर मिठो पोलाइट वर्ड हुने गर्छ है त। जस्तो खाने भनेको पैसा हो, अगाडि ओ लागेको हो है त। अनि सारा भनेको प्लेट हो, अगाडि ओ लागेको हो। ओ लाग्यो भने चाहिँ पोलाइट बन्छ कि गो लाग्यो भने पोलाइट बन्छ। आज त्यही ओ र गो लगाएर हामीले अझ पोलाइट बनाउन सिक्नेछौँ सेन्टेन्सहरू। हेरौँ है त, यसको फर्मुला चाहिँ यो हुन्छ है त। अगाडि ओ र गो हुनु पर्यो एउटा। विशेष गरी भर्ब 1 र 2 मा चाहिँ हामीले ओ लगाउनेछौँ, अनि भर्ब 3 मा चाहिँ हामीले गो लगाउनेछौँ है त। ओ अनि भर्बको माइनस मास गरिदिने, मास हटाइदिने, अनि पछाडि सिमास जोडिदिने है त, यति बुझ्नु होला। अनि गो भर्बको मास हटाइदिने अनि सिमास जोडिदिने। हेर्नुहोस् इक्जाम्पल हेरे बुझिन्छ। वातासीगा रामसानी, म रामसानलाई, वातासीवा रामसानी बोरु पेन ओ बल पेन, बोरु पेन ओ, ओ हामीले ओ लगायौँ, ओ अनि भर्बको के भनेको छ? मास हटाइदिने भनेको छ। खासी मास भनेको सापट दिन्छु हुन्थ्यो, मास हटायौँ हामीले, खासी मात्रै बाँकी रह्यो। ओ खासी सिमास सापट दिन्छु भनेको। हामी यसरी पनि भन्न सक्छौँ, वातासिवा रामसानी बोरु पेन हो खासी मास, यति भन्न सक्छौँ। बोरु पेन सापट दिन्छु, खासीमा सजिलो थियो। तर यो के हो त भन्दा ठुलो बडा मान्छेलाई अलिकति त्यो हामीले सापट दिने मान्छे ठुलो छ भनेपछि त्यसलाई पनि हामीले खासी मास चाहिँ भन्न सक्छौँ भन्न चाहिँ, तर यसरी भन्दा चाहिँ अलिक धेरै पोलाइट मिठो बोली हुन्छ भनेको मात्रै हो। तर यसरी बोल्ने हामी गाईको गोजिन लगभग छैनन् बराबर हुन्छ, हामी सिधै खासीमास मात्रै भन्ने हो। ओके, तर यो पनि जानिराख्नुहोस्, सिकिराख्नुहोस्, यसरी बनाउन सकिन्छ भन्ने कुरा काम लाग्न सक्छ कहिलेकाहीँ। ओके, सधैँ यस्तै बोल्ने ठाउँमा काम गर्न सक्नुहुन्छ कस्टमरहरू धेरै आउने ठाउँमा। ओके, वातासीगा रामसानी बोरु पेन हो ओखासी सिमास। जस्तो कस्टमरहरूलाई चाहिँ ओखासी सिमास सापर दिन्छु त भन्नु पर्यो। कस्टमरहरूलाई चाहिँ खासीमास चाहिँ भनिँदैन है त, भन्दैनन् है त। जस्तो हामी नेपालीले त भन्न सक्छौँ, गाईको गुजिनले भन्न सक्छौँ, किनभने यिनीहरूलाई निहोङ्गो थाहा छैन भन्ने उनीहरूले पनि बुझ्न सक्छन्। तर जापानिजहरूले चाहिँ खासीमास यसरी चाहिँ भन्दैनन्, ओ खासी सिमास भनेर भन्ने है त। जस्तो कोनो ओसारा हो यो प्लेट चाहिँ ओआरआई सिमास धुन्छु भनेको, ओआरआई सिमास धुन्छु भनेको। कोनो ओसारा हो आरआई मास भनेको धुनु हुन्थ्यो, हामीले के गर्यौँ त ओ लगायौँ फर्मुलाको ओ, अनि आरआई मासको मास हटाइदिउँ अनि सिमास जोडिदिउँ। कोनो ओसारा हो ओआरआई सिमास, ओआरआई सिमास भनेको आरआई मास भनेको धुन्छु भनेको। कोनो ओसारा हो आरआई मास। अर्को हेर्नुहोस्, वातासिवा ओच्या टी ओ ओ इरे सिमास, इरे मास भनेको हाल्नु, ओ इरे सिमास हामीले मास हटाइदिउँ है त, ओ इरे सिमास। कस्टमर आएको छ तपाईँको सपमा, तपाईँले भन्नुभयो ओच्या हो ओ इरे सिमास, ओच्या हो ओ इरे सिमास का चिया हालिदिउँ कि भनेको है त। ओच्या हो ओ इरे सिमास यसरी भन्न सकिन्छ। निमोचुगा ओमोसौ देशने, जस्तो कस्टमरलाई ओक्याकुसामा निमोचुगा ओमोसौ देश, लगेज भारी होला जस्तो छ, भारी जस्तो छ, ओमोई भनेको भारी है त। निमोचुगा ओमोसौ देशने ओमोची सिमास्योका बोक्दिउँ कि, ओ मोची मास भनेको बोक्नु, मास हटाइदिउँ हामीले, ओ मोची सिमास्योका, ओ मोची सिमास्योका यसरी युज गर्ने है त। आसिदा गाक्को वा यासुमी देशनोदे मिन्ना सान्नी ओ सिरासे सिमास, भोलि स्कुल बिदा भएको कारणले सबैलाई भोलि ओसिरासे गर्छु। आसिदा गाक्को वा यासुमी देशनोदे मिन्ना सान्नी ओ सिरासे सिमास। अनि ओ तेचुदाई सिमास्योका हेल्प गरिदिउँ कि भनेको है त। ओ तेचुदाई मासको मास हटाइदिउँ हामीले, ओ तेचुदाई सिमास्योका, ओ तेचुदाई सिमास्योका, ओ सिरासे सिमास, ओ मोची सिमास, ओ मोची सिमास, ओ इरे सिमास, ओ इरे सिमास, ओ आरआई सिमास, आरआई मासको ओ आरआई सिमास, ओ खासी सिमास, यसरी चाहिँ बदल्न चेन्ज गर्न सिक्नु होला है त। अब हामी गोतिर जानेछौँ। अब हामी गो लाग्ने सेन्टेन्सहरू हेर्नेछौँ है त। मैले भनिसकेँ ग्रुप 3मा चाहिँ हामीले गो लाउन सक्छौँ विशेष गरी। जस्तो हेर्नुहोस् त, रेन राको सिमास ग्रुप नम्बर 3 हो, सौखाई सिमास ग्रुप नम्बर 3 हो, त्यसैले यसको अगाडि चाहिँ गो पार्टिकल लाग्छ। अब अगाडि परेको के फरक थियो त ओ लाउने भन्नु होला। ल हेर्नुहोस् त, ओ इरे सिमास, मैले भनेको थिएँ अघि एउटा सेन्टेन्स, ओ च्या हो ओ इरे सिमास, इरे मास, इरे मास, यहाँ बिचमा भर्ब के छ, इरे मास छ। ओके, यो इरे मास भनेको कुन ग्रुपको भर्ब हो, ग्रुप 2 हो इरे मास, त्यसैले चाहिँ यो ग्रुप 2 भयो। यिनी 3 कसरी भयो त, रेनराको सिमास, बेङ्क्यो सिमास, यो सबै चाहिँ ग्रुप 3 मा पर्छन्, किनभने यो सिमास मोतो मोतो सिमास भन्नु नै के हो त भन्दा ग्रुप 3 मा पर्छ। यहाँ पनि सिमास छ चाहिँ, तर बिचमा भर्ब छुट्टै छ, यति बुझ्नु होला है त। सेन्टेन्स हेरौँ, आसिता भोलि ओसो खात्तारा ढिलो भएमा, भोलि ढिलो भएमा आसिता ओसो खात्तारा गो रेनराकु सिमास, रेनराकु सिमास भनेको खबर गर्छु भन्ने हुन्छ, भनेपछि हामीले अगाडि गो लगाएर पोलाइट बनाएको है त। आसिता ओसो खात्तारा गो रेनराकु सिमास, तपाईँले म्यानेजरहरूलाई भन्न सक्नुहुन्छ आसिता ओसो खात्तारा गो रेनराकु सिमास, गो रेनराकु सिमास। जस्तो कस्टमरहरूलाई भोलि केही खबर गर्छु भन्नु पऱ्यो भने आसिता गो रेनराकु सिमास भनेर चाहिँ भन्न सक्छौँ है त। आरुबाइतो साकी, आरुबाइतो जब, पार्ट टाइम जब है त। आरुबाइतो साकी हो गो स्यौखाई सिमास, तपाईँलाई चिनाउँछु, परिचय गराउँछु भनेको है त। आरुबाइतो साकी हो गो स्यौखाई सिमास, गो स्यौखाई सिमास। तपाईँ जापान आउँदै हुनुहुन्छ अथवा जापान आउनुहुन्छ भने चाहिँ आरुबाइतो स्यौखाई गरिदिनु न सेन्पाई, स्यौखाई गरिदिनु न भनेर भन्नुहुनेछ है त। त्यसैले कण्ठ गर्नु होला, आरुबाइतो साकी हो गो स्यौखाई सिमास। अनि सेन्पाईले भन्छ आरुबाइतो साकी हो गो स्यौखाई सिमास। सेन्पाईले कोहाईलाई गो लगाएर त बोल्दैन है त, यो त धेरै पोलाइट हो, अलिक ठुलो मान्छेलाई बोलिने भाषा हो। अनि ओक्याकुसामानी गो आन्नाई सिमास, आन्नाई भनेको गाइड गर्नु, कस्टमरहरूलाई चाहिँ गाइड गर्नु, गो आन्नाई सिमास भनेर भन्छ है त। बुझ्नुभयो? कस्टमर आयो, अब त्यहाँ कम्पनीमा गाइड गर्नु पर्यो सबै कुरा भनेपछि ओक्याकुसामानी गो आन्नाई सिमास यसरी भन्न सकिन्छ, गो आन्नाई सिमास। अर्को छ केही गो, आज पढेको भाषा हामीले के त केही गो, केही गो नि चोइते गो सेचुमेई सिमास, सेचुमेई सिमास भनेको एक्सप्लेन गर्छु, अगाडि गो लगाइयो है त। गो सेचुमेई सिमास, केही गो नि चोइते गो सेत्सुमेई सिमास यसरी लगाइन्छ। अनि एक्सेप्सनलमा तपाईँले बुझ्नुपर्ने दुईटा कुरा के छ त भन्दा याकुसोकु सिमास बाचा गर्छु, यो पनि ग्रुप 3 नै हो। देनुवा सिमास यो पनि ग्रुप 3 नै हो, तर हामीले यिनीहरूको अगाडि चाहिँ ओ लगाउनु पर्ने हुन्छ। यति चाहिँ तपाईँले एक्स्ट्रा कण्ठ गर्नु होला है त। ओ याकुसोकु सिमास, याकुसोकु सिमास भनेको बाचा गर्छु, भोलि यति बजी भेट्ने बाचा गर्छु, यस्तो गर्ने बाचा गर्छु, भोलि आउने बाचा गर्छु, भोलि नजाने बाचा गर्छु, यस्तो चाहिँ ओ याकुसोकु सिमास भन्न सकिन्छ। अनि ओ देनुवा सिमास, आसिता जिउजी गोरो ओ देनुवा सिमास, ओ देनुवा ओ लगाइन्छ है त। ठुला बडा मान्छेलाई बोल्नु पर्दा यसरी ओ लगाएर बोल्ने, गो लगाएर बोल्ने। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.